यहाँ हालत।
लाइन त अघि बढ अघि बढ।
ल ल छिटो छिटो गरेर नानीहरूलाई चाहिँ छिटो छिटो गरेर सकिहाल्नु।
कहाँ चढाउने, कहाँ चढाउने हौ?
चारचोटि पाँचचोटिमा नि मुस्किलले पुगाएछ।
तेरो घरमा कस्तो झन् हेर, झन् राम्रो छ त हौ।
ए।
पुरा कुहिरो लागिरहेको छ। चक्लेट दिएको नि।
अब हेर्दैन।
अँ दाजु साथी यो चालु गरिदिनु न ल। ल है साथीहरू, हामी चाहिँ बिहान बिहानै उठेर हिँड्न आँटेको। रुमको हालत त्यस्तै छ है। यो रुममा आज कतिजना सुत्यो भन्ने कुरा निन्द्रै नपुगेर रुम सुत्न पनि पाइएको छैन होइन। अनि हामी चाहिँ यहाँ हिँड्नलाई रेडी भएको, सबैजना बाहिर बसिरहेको छन्, हामी मात्रै यहाँ छौँ। 300। लु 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 ल साथीहरू, अब हामी चाहिँ उकालो लाग्न आँट्यौँ। ल हिँड्नु। हाँ गाई हिउँ परेर हेर्नु, यस्तो राति भइसक्यो। हामी हिँडेको 2:22 रहेछ, अझै पुगेको छैन म। ए झोला छोडेछन्? अनि छोडेन त गयो नि।
पनि हाल्यो होइन।
अँ प्लास्टिकमा पनि छ होला है।
कोही अरू हामी यति हो।
गयो अरे क्या अघि नै, सुन्न भेटिहालिन्छ त्यहाँ पहिला त गर्नु पाइयो नि होइन। त्यही भनेर भोलि बोकेर म चाहिँ तल हिँडेदेखि आएको।
कति लाग्छ एउटा हो है।
एउटा मात्रै छ, दुईवटा पो थियो है मैले बोकेको त।
त्यो ढोक्ला धेरै भत्किन्छ नि।
हो त्यसो परेवा पनि पुरा
बोक्नु पर्ने त हो यति त।
खोइ यहाँलाई म बोक्छु। हात त अनि कठेङ्ग्रिहाल्यो नि हौ। हिँड्न भन्छ। आमा यस्तो बिजोग छ कि यहाँ हिउँ परेर साथी हो, भिडियो नि गर्नु पाइँदैन, अँध्यारो छ। त्यस्तै यस्तो हुस्से लागेको छ बिजोग। नानीहरू चिसोले रोएको नि हौ। आमा चिसोले।
गाइज, योभन्दा अगाडिको भिडियो हेर्नुभयो होला, त्यस्तो अँध्यारो हुँदाखेरि हिँडेको हो हामी होइन। अहिले यस्तो उज्यालो भइसकेर हिँड्दा पनि नपुगेको क्या। हेर्नु न कति धेरै टाढा क्या पाथिभरा। आमा, हिँड्न कति गाह्रो है। तर अब त्यहाँ चाहिँ हिउँ हेर्नु न कति सेताम्मै हिउँ परेको थियो क्या पुरा। अनि भिडियो लिँदै लिँदै गएको हामी।
उता पर हिमालको पनि मुनि मुनि यहाँ हाम्रो अवस्था
चिसोले चिसोले अवस्था यस्तो भइरहेछ,
बिजोग भएको छ, हिउँ परेर बिजोग छ।
यस्तो लास्ट चिसो ती छ, चिसो ती दुखेर। हाम्रो भान्जो उ त्यहाँ उपर बाबा उपर पुग्यो हामी हिउँहरू। ले नै यहाँ हालत
बिजोग छ।
गेटमा चाहिँ पुग्यो बल्ल बल्ल।
के गरिदिरहेको?
जय माता दी। आइपुग्यौँ।
ल्याउनु भन त ल,
कहाँ छ कान्छीले?
मैले बोकिरहेको छु त।
ऊ त्यो झोला बोक्नु त। उ त्यो झोला ल्याउ त कान्छी।
के हाल्नु होइन?
त्यो चाहिँ देऊ भने के सुन्दो तिमी पूजा
अँ दाजु साथी यो कालो गरिदिनु न ल। भर्खर यता हेर्न सक्नुहुन्छ। मम्मीहरू खोइ यतापट्टि फर्काउँदा मात्रै राम्रो देखिन्छ होला। हेर्न सक्नुहुन्छ गाइजहरू, यस्तो चिसो छ कि। वा गाइज हिउँ देख्न सक्नुहुन्छ भुइँमा भइरहेको छ, कस्तो जाडो छ। खै हेरौँ भिडियो त भइरहेछ। खै हेरौँ, उहिले त यस्तो धेरै हिउँ परेको छ है। चिसोले सबैको बिजोक, झन् घाम चाहिँ अलिअलि लाग्दैछ। यो चाहिँ हामी मन्दिर दर्शन गर्न उकालो चढ्दैछौँ। पुग्न पनि आँट्यो अहिले चाहिँ। यस्तो चिसो छ कुरै नगरौँ। ल बन्द गर्दै। मम्मीहरू चाहिँ कहाँ छ?
एकछिन बस न
मैले त कहीँ ढोकेको पनि छैन अब
अनि ढोक्दैन पानी अलिकति हाल्नु। चौतिल पानी ए त्यहाँ खोलेको चौतिल छ यहाँ हाल।
हात गलिसक्यो भान्जोलाई, अब त हिँडौँ होला एकछिन।
माला किन्ने
यहाँ
हिँड न यसलाई त अब त।
अब त हिँड्छन् होला हौ भान्जोलु, हिँडौँ।
सो गाइस, यहाँ चाहिँ हामी पूजा गर्नलाई एकदम एक्साइटेड पूजा गर्दैछौँ।
एकछिन यहाँ आउन, लेस बाँधौँ नानी। फेरि मम्मीलाई बोक्न लागि
लाइन एकदम लाइन। ल गर भाइ।
छ त हौ
भाइ के गरेको? हात गलो मेरो। ल ल गर गर, के फोन धेरै हुँदैन के यो के खालको?
नानु।
गणेश गर्यो शिवजी गर्ने अब कहाँ हो?
अनि यता त अहिले त होइन त हौ।
यता
अनि मम्मी यता त अहिले पूजा गर्नु होइन त।
लाइनमा उताबाट जाने ठाउँ हो र त। अब
बुवा त डाइरेक्ट
लाइनमा जाने ठाउँ
आउँछ कि तर त
छिटो निस्केर
यो बोक्दै बोक्दै भाइ, भाइ यो बोक बोक।
माना पाथी सबै अहिले भरे भने भरे अब चढाइदिए।
लाग्दा लाग्दा खुट्टै दुखिसक्यो, यो लाइन कहिले सकिँदैन। यता त्यस्तै यता त्यस्तै। घाम चाहिँ लागेको छ, पानी परेको भएदेखि यो अवस्थामा मान्छे त मरिन्छ नि।
त्यही त भन्दैछु मैले। आइया हो आइया।
उनीहरूलाई चढाउनु पर्छ।
लगाइसक्यो नि हौ।
तपाईँ ल लगाएर भिडियो गर्छु ल।
पैसा साट्नु पर्नेछ।
भिड अलिक कम हुन्छ होला।
नानीहरू छैन त कहाँ पो गयो? यहाँ टिका
निस्किनु निस्किनु यस।
खै निक्लिनेलाई निक्लिने दिने त थोरै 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 थोरै, हामी निक्लिनेलाई थोरै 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 थोरै।
टिका लगाउनु पैसा दिनुपर्छ, मार्नै पर्यो। हेर्न चाहिँ मलाई नमार्नु हुन्छ ल।
ल।
यतै निस्किनु नि यता बुवा।
यहाँ पनि
अँ
अब भइसक्यो। खोइ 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 बुवाहरू, खोइ बुवाहरू
उता निस्किनु। खोइ पैसा साटेको छ यहाँ चढाउनु पर्ने।
हिँडिसक्नु हो त? के गर्ने अघि ल ल ल छिटो जाम गाइज। होइन कुसा, आज यति बिजोग भएको छ, पानी पर्न आँटिसक्यो। अनि हामी चाहिँ यहाँ दर्शन गरेर फर्किन आँटेको।
अलिकता
अब खोइ आउँदैन नि त, एउटा टिका लाउन नि, कत्रो टाइम लाग्छ।
खोइ हजुर अरू पैसा चढाउँछ अहिले।
ऊ यहाँ मेनमा चढाइदिनु नै, यहाँ 5 रुपियाँ चाहिँ हुन्छ। हो त्यो
सकेको
गयो होला नि ऊ बुवाहरूसँगै
के खालको रहेछ टिका लगाइसकेको
कि कता गयो?
बिराजसँग थियो अहिले।
अनि बिराज त्यतै गएको छ त।
बिराजसँग छ खोइ कता गयो भन्छ।
साह्रो नानीहरूलाई हेरचाह गर्न पनि साह्रै पऱ्यो होइन।
भिड हुन्छ हौ यो त।
हारबिर
कान्छीहरू अहिलेदेखि बसेको होइन, ठिकै लागेको छैन झन्।
ए ठेला ठेल र पेला ठेल।
यता निस्क्यौँ न हामी।
म के हराउँछ।
केटाकेटीलाई लिन यस्तै गाह्रो हो तिमीहरूको
मम्मी आउनु, उतै गयो होला हौ शिशिर, जाउँ न लु, जाउँ न उतै।
नरिसाएको छैन नि, भगवान्जीसँग रिसाउनु हुँदैन ल कान्छु, खुसी हुनुपर्छ ल। अनि टिकी लगाएपछि मात्रै मुहार अलि उज्यालो भयो त।
बुझेको थिएन होला नि देउता। लु जाउँ जाउँ न, जाउँ
खै त शिशिर कहाँ गएको त?
त्यही हो।
उतै गयो होला नि, हिँड्नु न।
त्यसलाई अलिकति टिका मारिदिएको भन्छ।
अब लाउँदैन त्यो चुलबुलेलाई, कसले हिँड भनेको
कहाँ लगाएर
यहाँतिर धुप चलाउ न हौ।
थियो? म त अघि लगाएको थिएँ।
सतले कसले कहाँ गयो? यहाँ कता छ?
हामीले त धुप लगाएको हो त यहाँ त।
कसले भयो कान्छीसँग छ? अन टिका लगाइसक्यो अझै त्यसले?
ए नारायण, म त मरेँ नि अस्याङ्ग्राहरू देखेर।
हेर त्यो बहिनीलाई।
ल साथीहरू, यो चाहिँ पाथिभराको चाहिँ खसीहरू काट्ने ठाउँ अरे है साथीहरू। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, धेरै भिड छ, धेरै धेरै। त्यहाँबाट हेर्नु के हो यस्तो नि हुन्छ क्या।
अब चाहिँ हाम्रो यहाँ बाख्रा मार्ने, बाख्रालाई भोग दिने कार्यक्रम भइरहेको छ।
बस्न अब।
त्यहाँ राख्थेँ अन्त अहिले।
के खा ए हो। ल है गाइस, मन्दिर पानी सानी पर्न आँट्यो। अझै पनि लाइनको भिड यस्तो छ। हामी चाहिँ बल्ल बल्ल छिर्यौँ।
एकछिन।
के बज्नु उयो बज्छ लु भयो बहिनी। ए लु लु लु, चढाउनु चढाउनु। कहाँ चढाउने, कहाँ चढाउने हौ? चढाउनु अनि लु, लडिन्छ है फेरि, लडिन्छ है। यता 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 आउनु, यता आउनु हो। ल राख्नु हो, लु जिवा गर्नु, नमस्ते गर्नु हो। कान्छा लु हिँड्नु अब, लु भयो, अब त धेरै चढाउनु हुँदैन है। सो गाइस, हामीले चाहिँ पूजा कस्तो क्यामेरा भएको, कस्तो क्यामेरा भएको, पूजासुजा गरिसक्यो। पुरै बड्को ओरेर बेहुली भइएको छ। अझै लाइनको भिड छ, त्यहाँ खासै राम्रो देखिन्न। अब हामी घर जाने हो, पुरा पिरो लागिरहेको छ। चक्लेट दिएको नि। ल बाख्रा मारेर चाहिँ अब यो चाहिँ केमा बोक्नु हो? हातमै झुन्ड्याएर?
काम अब सकिला।
त्यो बाँधेर तल वेदीसम्म लाने, अनि त्यहाँदेखि
अँ
अनि झोलामा लुगा लाउने,
बुवा ऊ माथि जानु पर्ला नि हौ एकछिन त, ऊ माथि।
अनि अब
यहीँ राख्दा हुन्छ, मुनि नै राख्नु अहिले भरे हालौँ।
अँ हो त, राख्नु न नि, ऊ माथि गएर आउँ। त्यहाँ प्रसादहरू पनि लिएर जाउँ।
त्यो उहरू हाल, त्यो लोटाएर पकाउँछन् अहिले।
हाल्नु त त्यहाँ बोरामा हाल्नु न।
यहाँ रहेछ त्यो प्लास्टिक।
ए हो त्यहाँ हाल्नु छ नि टन्ने। अहिले होस् न बुवा, पानी पर्यो भने चाहिन्छ। दियो नि त ल्याउनु न, माथि प्रसादहरू लिन जाउँ न।
लु त लु लु लु, सबैले राख।
खोइ ल
नराख्नु। शिशिर लाग्यो, शिशिर।
भाइहरूले गरिसक्यो। अझै पनि लाइनको भिड कति धेरै छ। 8:35 भइसक्यो र पनि अझै लाइन हेर्नु त साथीहरू कति धेरै छ।
यो वरिपरि घुम्नुपर्छ होइन
अब नाक्दै मान्छेहरू लाइन बस्नुभएको, जाने गइरहेछन्, आउने आइरहेछन्।
नानीलाई कस्तो नानीलाई चाहिँ दिएको हौ अनि फोन चाहिँ?
अनि हामी चाहिँ यता डाँडामा चढ्यौँ। यतैबाट जाँदा हुन्छ होला हौ, यहीँ गएर जाउँ न घर, यहाँ भुँडी दुखिसक्यो। हिँड्नु न भित्र। ल अब यहाँ भित्र पूजा गर्नु पर्यो। यहाँ त बिहे गर्ने ठाउँ ला सबै पुस्यो। बिहे गर्ने ठाउँ जस्तै छ त हौ मम्मी।
के गर्ने?
यहाँ चाहिँ बिहे गर्ने ठाउँ रहेछ हौ,
फोटो खिच्दा हुन्छ नि हेर्नु। यो अगाडि यताउति हेर है, नो फोटो क्याप्चर पो लेखेको हुन्छ है।
मन्दिरमा बिहे गर्ने ठाउँ रहेछ गाइस। यो चाहिँ तपाईँहरू कसैलाई बिहे गर्नु मन छ भने यहाँ गर्नु होला, मन्दिरमा गर्नुहुन्छ भने चाहिँ। है साथीहरू जानु न अब एकचोटि। पुरा आमा छोराको पोच भइरहेछ यहाँ चाहिँ। संसारै जुत्ता लाएर चढ्यो हौ, चढेन पनि।
ठाउँै यस्तै हो।
अझै पनि भिड त सकिएकै छैन साथीहरू यहाँनिर त लाइन। कहिले सक्नु यो लाइन? छिटो आउन, कहाँ हिँडेको उकालो?
तिमी चिनी जान्छौ झिक्ने भने होइन, किन झिक्ने?
एकछिनमा सबैले झिक्छन् नि, अनि सबैले झिक्छन् त अनि। सो गाइस हिउँ अझै पनि रहेको रहेन रहेछ है, फर्किँदैछौँ, कोही चाहिँ आउँदै हुनुहुन्छ।
हामी पाथिभराबाट दर्शन पश्चात झर्दैछौँ भने केही महानुभावहरू चाहिँ सकुशल माथि आउँदै हुनुहुन्छ, अब पुगिसक्नु भएको छ। नजिकै 5 मिनटभन्दा लाग्दैन। उहाँहरूलाई पनि हामी अहोभावले नमन टक्र्याउँदै पाथिभरा माताप्रति हृदयदेखि नै अहोभावका साथ नमन टक्र्याएर आज चाहिँ हामी घरतिर लाग्दैछौँ।
के दुइटा बोक्नुपर्छ तपाईँ त्यो?
यहाँ चाहिँ हाम्रो फिर्ती सवारीको ग्याङ हो यो।
यस्तो हो क्या।
ल जाउँ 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 जाउँ, हिँड्नु हिँड्नु। हामी त अघि फर्किने नि, नानीले गरेर हो क्या आज।
फेरि पूजा गर्न पाइएन नि।
सँगसँगै भन्नु त अनि
सँगै त हुन्छ।
ओह्रालोमा पो
होइन, उकालोभन्दा त ओह्रालै छिटो।
अलिकति छिटो, तर मेरो
ल सबैजना फर्किँदै हुनुहुन्छ भने कोही अरे आउँदै हुनुहुन्छ, स्या स्या हुँदै।
होइन, उकालो जाँदा त बिहान उकालो जानेर हेर्दा नि यस्तो सजिलो हिँड्दै थिएन नि।
धेरै
हेर त हौ कस्तो आशीर्वाद।
सजिलै जस्तो लाग्यो, सजिलै जस्तो लाग्यो मलाई।
साथीहरू हामी चाहिँ अहिले भक्का भक्की ओह्रालो झर्दैछौँ। अनि सबैजना गइसक्नुभयो, हामी तिनजना चाहिँ परेछ, भाइ भाइ म चाहिँ परेछ। अनि यहाँ चाहिँ यस्तो छ यी ओह्रालै ओह्रालो होइन। तल गुराँसको कति राम्रो छ, अहिले फोटो खिच्नुपर्छ ल। यहाँ चाहिँ कहाँ पुगिसक्यो सबैजना, कोही आउने कोही जाने।
यो त केही होइन, भरे तल खिच्नु।
अब आउने खासै आउने हुन्न नि होला।
एउटा फोटो खिच्नु पर्छ यो लुगा खोलेको।
गाइस यहाँ चाहिँ बिहान पूजा गर्दाखेरि चाहिँ भिडियो गर्नु पाइएन, अनि अहिले गर्दै हिँडेकै फर्किँदा बिहान चाहिँ पाइएन। यहाँ बिहान पूजा गरिवरी गएको थियौँ।
हजुर।
सो गाइस हामी चाहिँ हिजो बास बसेको ठाउँमा हाम्रो रुममा आइपुगेर पनि अब चाहिँ घर फर्केको। अनि अहिले चाहिँ चिसो चिसो छ। हिजो त्यतिखेर यहाँ पानीमा थियौँ होइन।
ग्यास हेर्नु, मलाई चाहिँ बोरा बोकाएको छ हेरेर होइन।
ल म ताप्लेजुङमा पुगेपछि तिमीलाई फोन गर्छु नि ल।
सबैभन्दा कान्छी हो नि त, सानो
अनि आज चाहिँ एकदमै
तिमीहरूको टोली चाहिँ कहाँ छ त अहिले?
मान्छेले जहिले हेर्छ नि होइन,
रमाइलो गरी हिँड्नु पायो। हिजो त प्लास्टिक ओढेर बिजोगले हिँड्नु परेको थियो, जुत्ता भिजेर, जुत्ता चिसो जुत्ता लगाएर आज माथि गयो, यस्तो चिसो लाग्छ होला।
ए सबै अरू पनि, अरू घर जाने टोलीहरू पनि? ए ए ल ल ल।
तर सुको
त्यो आफ्नै शरीरको तातोले सुकेको यो जुत्ता, पसिनाले तातो राफले।
किन बस्नु गाडी
तर कस्तो मधुरो देखिन्छ, कस्तो राम्रो गुराँस छ हेर्नु न यहाँ।
खाली छ गाडी।
गुराँसै गुराँस, ओह्रालै ओह्रालो लौरो टेकेर चाहिँ हिँड्नुपर्छ हामी चाहिँ।
2 बजी बजार निस्किन्छ होला त।
किन अब निक्लिएन भने चाहिँ के गर्नुहुन्छ? निक्लिएन भने चाहिँ के गर्नुहुन्छ? होइन मैले साथीहरू गुराँस हेर्नु है, गुराँस कस्तो अर्कै खालको गुराँस छ नि, सन्ताक्रातिर रातो हुन्छ होइन, यहाँतिर अर्कै धेरै खालको हुँदो रहेछ गुराँस। यो खानु हुँदैन होला। साथीहरू गुराँसे के अरे गुराँसे पोखरी अरे, तपाईँहरूलाई म गुराँस देखाउँदैछु र क्यामेराले खासै राम्रो देखाइरहेको छैन, हेर्नु होला मेरो दिदीको हालत।
माइन्ड नगरिदिनु होला।
क्यामेरालाई थोरै माइन्ड नगरिदिनु होला। आइफोन भएको भए चाहिँ खतरा निकाल्थ्यो होला। हिजो अस्ति त म यहाँ यत्रो धेरै गुराँस छ भनेर पनि देखिनँ। अनि पानी परेर गुटुक मुटुक भएको। खाऊ न चुडेर यो गुराँसले। अनि हिँड्नु न, अनि दिदी त छ नि त एउटा ल्यान्ठ्याङ ल्यान्ठ्याङ। ल है साथीहरू, कति राम्रो ठाउँ यहाँ चाहिँ। मन्दिर पुगेर आउँदा त अनि रमाइलो हेर्दै आउनु कति मजा हो। ल तपाईँहरू पनि आउनु है साथीहरू मन्दिर। अम्मा झन् हेर, झन् राम्रो छ त हौ। दिदी। सो गाइस, अहिले चाहिँ ताप्लेजुङ बजार आयो। ताप्लेजुङ बजार चाहिँ यस्तो भएको रहेछ अहिले। बिजोग भएर आइपुग्यो बजार। खुट्टा दुखेर मरिसक्यो नि।
ल साथीहरू, हामीले चाहिँ मन्दिरको दर्शन गरेर पनि आइसक्यौँ। अनि खसी काटेको थियौँ दुइटा, त्यो चाहिँ देखाएनौँ किनकि त्यहाँ देखाउन चाहिँ पाइँदैन थियो गाइस। अनि अहिले चाहिँ घरमा आएर यी रेडी बन्दैछ। यता चाहिँ आज गोस कति पाँचचोटिमा एउटा छिन्छ है गाइस, हेरौँ है, दुई तिनचोटि है, चारचोटि पाँचचोटिमा पनि मुस्किलले पो गाइस।
तेरो घरमा कस्तो छ त?
ए हेरौँ न ल, यता अर्को पनि बन्दैछ गाइस होइन, यो अर्को बन्दैछ। अनि यता यो रेडी हुँदैछ, ऊ अर्को गोस सिधा बसिरहेको छ किच्चा हाँस्दै। यो चाहिँ आज मेरो बन्ला जस्तो छ गाइस। यो छेउमा आएको छ, यो चाहिँ म खान्न होइन, त्यही भएर यो चाहिँ मेरो होला जस्तो छ। आज तरकारी राम्रै छ मेरो लागि पनि।
खानु त हुन्छ कि खाँदा नि रहेछ नि, तर